चाहिँ त्यो मान्छेले चाहिँ एकदम गलत गरेको छ है फ्यामिली है मेरो गाइजहरू है। 3 करोड जनतालाई भने मैले यो कसैले पनि होइन, 3 करोड जनतालाई भने 3जना त होला नि सुन्ने। त्यसले मलाई एकदम गलत गरेको छ। त्यसले मलाई पिटेर मेरो भिडियो बनाएर खान दिएर भयो भयो भनेर 5वटा भयो पुग्यो भन्दाखेरि त्यसले खान दिएर मलाई हान्न लगाउँथ्यो ऱ्याप। उसको इसारामा चल्न पर्ने, उसले जतिखेर भन्यो त्यतिखेर ऱ्याप हान्न पर्ने। मेरो घरबाट आमाले फोन आउँदा धरी मेरो फोन उठाउन दिन्थेन, उसले राख्थ्यो मेरो फोन, उसले मलाई दिउँसभरि लिएर हिँड्थ्यो। यो कुरा गोदरीको त सबलाई थाहा छ, भाइलाई मुजी त्यसले डर देखाएर लिएर हिँडिरहेको छ भन्दा गोदरी गाउँको नहर गाउँको मुजी सबलाई थाहा छ यो कुरा चाहिँ। अम्बीले मुजी सुदीपलाई डर देखाएर कोही बोल्दैन, तर मुजी कोही बोल्दैन। म अब बोलिसकेँ के, म अब बोलिसकेँ के, यहाँ मुजी पोखरा आएपछि थाहा पाउँ त मुजी मेरो भ्यालु कति रहेछ भनेर। नहर गाउँको मुजी सबलाई थाहा छ अम्बीले मुजी डर देखाएर सुदीपलाई लिएर हिँडिरहेको भनेर। मुजी बोटानिकल गार्डनमा मुजी पिटेको थियो मुजी मलाई, अम्बीले मुजी भिडियो बनाएको थियो। मुजी अम्बी त्यो नहरको हुन्छ नि अरू अरू भएर मुजी मेरो भिडियो बनाएको थियो। त्यसले त्यो भिडियो देखाएर मलाई अहिलेसम्म खै कोही बोल्यो नहरकोमा, कोही बोल्यो? यहाँ पोखरामा आएपछि मैले चिनी को हो म, मेरो कतिसम्मको रेस्पेक्ट, मेरो कतिसम्मको भ्यालु रहेछ भनेर मैले यहाँ दाइहरू भेटेको छु। आमा कसम धेरै आभारी छु। त्यो मान्छेलाई चाहिँ पोखरा आएर केस हुनुपर्छ र जनताले भन्छ अब के गर्ने भनेर। जनताहरू कमेन्टमा लेख्न थाले हुन्छ, यसको कमेन्टमा लेख्न थाले हुन्छ, त्यसलाई के गर्ने त, कस्तो सजाय दिने त भनेर। म कलाकारमाथि म पनि फेरि त्यति खतरा कलाकार होइन है, तर म बन्छु, म बन्छु, म बन्छु है। म त्यति खतरा कलाकार होइन, तर त्यो एउटा स्पिरिट छ, म थक फ्यामिलीबाट जान्छु। अनि सराउको हाकिम दाई है, मैले दाइले आँट गरेर भन्न सकेँ आज। मलाई कुरा भन्न लाज लागेको थियो, मैले पिटाइ खाएको छ भनेर मलाई भन्न लाज लागेको थियो। मैले बिहान हाकिम दाइले भने बबे आज हुन्थेन होला केटा हो, कस्तोको ठाउँमा थाहा नै छैन केटा हो, तिनीहरूलाई चाहिँ त्यसलाई चाहिँ के गर्ने त, जनताले कमेन्ट लेख, भोलि चाहिँ गएर केसमा हाल्छु त्यसलाई। मेरो मान हानेको, मेरो आर्टिस्टको जिन्दगीसँग खेलबाड गर्यो अमृत लामा, घर काभ्रे, सबले थाहा पाइसक्यो होला त अहिले त नहरको सबले थाहा छ, नहरको सबले थाहा छ। सुदीप डरले अम्बीको पछाडि पछाडि हिँडिरहेछ भने त कोही बोल्दैन अहिलेसम्म। आमा कसम नहर गाउँदेखि लिएर सबलाई थाहा छ, मेन कोही बोल्दैन। हुन त मान्छे साथी अब बिख औषधि किन जाँदाखेरि त किन के खान लगाएको भनेर नसोध्ने गाउँ हो होइन, ठिक छ ल। कोही बोलेको छैन, कोही बोलेको छैन त्यहाँनिर, सबलाई थाहा छ। डर देखाएर त्यसले मलाई यहाँनिर पोखरा लिएर आयो, मैले यहाँनिर आएर चिनी म को हो, म कुन लेभलको कलाकार हो र म कहाँसम्म पुग्न पर्छ, मेरो ठाउँ कुन हो मैले चिनी, मलाई यहाँको दाइहरूले चिनायो। मैले मेरो भिडियो हक समेत मैले भोलि केस गएर त्यसकै मोबाइलमा छ त्यो भिडियो। मलाई मेन कुरा त्यो मेरो मुजी भिडियो चाहियो, मेरो करियरको सवाल छ। मेन कुरा भोलि आज नै केस परेको छ, रामबजारमा आएर मैले केस गरेर आएको छु भर्खर। रामबजारमा आएर भोलि यहाँनिर केस हुँदैन, भोलि काठमाडौँमा गएर पर्ने, भोलि काठमाडौँमा गएर गर्छु। मलाई न्याय चाहियो, मलाई न्याय चाहियो। जनताहरूले त्यहाँ कमेन्टमा लेख्नु पर्यो। मैले हुँदैन हुँदैन भन्दा भन्दा नि त्यसले मलाई धेरै गलत गर्न लगाएको छ। मैले हुँदैन हुँदैन दाइ लाइभ काटिदिनु काटिदिनु भन्दा नि त्यसले लाइभ बसेर थर्काएर हुन्छ। युनिपोइन्टदेखि सबले त्यसले डिस हानेको, मैले हानेको छ। म त आइडल मान्छु अझ दाइहरूलाई त, युनिपोइन्ट दाइहरूलाई त आइडल मान्छु अझ मैले। त्यसले हानेको छ आफै, जीवब मेरो भाइ हो, किन यस्तो भनेको तिमीहरूले भनेर त्यसले आफै सानो लगाइरहेको छ। कसैले म बोलेको देखेको छैन अहिलेसम्म। म आज रियल बोल्दैछु, म आज रियल बोल्दैछु। मेरो भिडियो यसरी अहिलेसम्म कसैले बोलेको देखेको छ? त्यो आफै आएर मुजी यो यस्तो हो, यो यस्तो भन्नु त्यसले सबले त्यहाँ नराम्रो भनिरहेछ। लाइभमा आएर मैले लाइभ नगर्नु दाइ, नगर्नु दाइ, त्यस्तो भन्नु हुँदैन दाइ, हुँदैन भन्दा भन्दै त्यसले आफै जान्ने भएर निमसाङ दाइ र हाकिम दाइले तरी मन परी बोलेको छ। त्यसले अमृत लामाले मलाई यहाँनिर ल्याएर पोखराको होटलमा राखिरहेको थियो रामबजारको बिचतिर। अमृतले ब्ल्याकमेल गरेर झन् त रेस्क्यु टिम आयो होइन, रेस्क्यु टिम यहाँनिर दाइहरू आउनुभयो। आम्माको कसम दाइ लास्ट लास्ट खुसी लागेको छ होइन। दाइहरू आएर आउनुभयो होइन, मलाई यहाँनिर लिएर आउनुभयो। मलाई मुजी मेरो न्याय चाहियो, मलाई त्यो मुजी त्यो मोबाइलबाट भिडियो चाहियो। यसको लागि म जहाँ जानु पऱ्यो भने म केस हाल्छु, त्यसलाई केस हाल्छु। त्यसले मेरो लाइफ बिगारिदिन्छु, तेरो करियर बिगारिदिन्छु। म भाइरल भइरहेको बेला मलाई के डर लाग्यो भने म भाइरल भइरहेको छु अहिले, मेरो सानो क्लिप पनि भाइरल हुनसक्छ। अनि त्यही भएर त्यो भिडियो भाइरल भयो भने मेरो करियर जाँदैन। आर्टिस्टले आमै ऊ यस्तो हात झगडा परेको छ, पिटे खाएको छ अरे भन्दा कस्तो हुन्छ? त्यो कुरा मैले भन्न सकेको थिइनँ र आज भित्र राख्दा खोज्दा खोज्दै दबिँदा दबिँदै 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 निस्क्यो के, त्यो कुरा निस्क्यो के, त्यो कुरा निस्क्यो के। आज दाइहरूको सपोर्टबाट मैले यस्तो कुरा गर्दैछु। मलाई रिपोर्टर सेभेनलाई चाहिँ धेरै म एकदम खतरा thanks दिन्छु। मलाई अहिलेसम्म होइन अमृतले मलाई पिटेको भिडियो बनाएर ब्ल्याकमेल गरेर उसले मेरो नामबाट सुदीपको किन फेक अकाउन्ट छ, फेक अकाउन्ट छ, 9 10वटा 12वटा 13वटा भन्छ नि। रियल अकाउन्ट मेरो एउटा मात्र छ, इन्स्टाग्राम मात्र छ, त्यो मात्र चलाउँछु मैले, अरू कुनै पनि छैन। सुदीपको किन छ भने त्यो सब अमृतको हो, मेरो कुनै पनि छैन त्यहाँ। हात मेरो सिर्फ एउटा इन्स्टाग्रामको जीव भन्ने अकाउन्ट मात्र बाँकी छ, सब त्यो अमृत लामाले गरेको हो। मलाई यहाँनिर लिएर आएर अझ यहाँनिर मलाई सुवा हानिदिन्छु ल जाउँ भनेर घरमै आएर धम्की दिएर आमाको अगाडि मैले आमालाई तरी भन्न सकिनँ, त्यस्तो हुन्छ नि, त्यस्तो पारेर त्यसले मलाई यहाँनिर लिएर आएको थियो। र अहिले चाहिँ म एकदम त्यसबाट एकदम छुटकारा, आहा आनन्द आइरहेछ, जाओस् लाइफबाट आनन्द आइरहेछ, त्यसबाट छुटकारा पाइयो, आनन्द आइरहेछ। भोलि केस गर्छु, मलाई मेरो भिडियो फिर्ता चाहियो,